नमस्ते, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी बिरामी भयौँ भने औषधि सेवन गर्छौँ या भनौँ स्वस्थ रहनको लागि हामी औषधि लिन्छौँ। औषधि भन्नाले आजको यस कार्यक्रममा हामी एन्टिबायोटिकलाई भनिरहेका छौँ। दर्शकवृन्द, एन्टिबायोटिकको सेवनले हामीलाई स्वस्थ त राख्छ नै, अर्कोतर्फ यसले हाम्रै स्वास्थ्यमा पनि जोखिम निम्ताइरहेको छ। एन्टिबायोटिक रेजिस्ट्यान्स अर्थात् एन्टिबायोटिक प्रतिरोध आज विश्वको निम्ति एउटा त्रास, डर र चुनौतीको विषय बनेको छ। दर्शकवृन्द, के हो त एन्टिबायोटिक रेजिस्ट्यान्स भनेको? एन्टिबायोटिकको सही प्रयोग कस्तो हुनुपर्छ? कसरी एन्टिबायोटिकको प्रयोगबाट हामीले आफ्नै स्वास्थ्यमा जोखिम निम्ताइरहेका छौँ या भनौँ हाम्रो सन्ततिहरूका निम्ति पनि जोखिम निम्ताइरहेका छौँ? आजको बहस यसै विषयमा नै केन्द्रित रहनेछ। यहाँहरूलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, डाक्टर सुभाषसँग आउन चाहन्छु। सबैभन्दा पहिला एन्टिबायोटिक, आज औषधिको ठाउँमा हामी एन्टिबायोटिक भन्ने शब्द प्रयोग गरिरहेका छौँ। वास्तवमा यो औषधि नै हो? कसरी बुझ्ने हामीले एन्टिबायोटिकलाई?
एन्टिबायोटिक भन्नाले कुनै पनि ब्याक्टेरियाको अगेन्स्टमा युज गर्ने औषधिलाई एन्टिबायोटिक भनिन्छ। हामीले कमनली भन्दाखेरि चाहिँ मेडिकल टर्ममा चाहिँ एन्टिमाइक्रोबियल भन्छौँ, किन भन्दा त्यसमा एन्टिबायोटिक नभए एन्टिभाइरस, एन्टिप्रोटोजोल, यो सबै मेडिकेसन चाहिँ हामी एन्टिमाइक्रोबियल ड्रग्स भन्छौँ। तर कमनली हामीले बोल्दाखेरि चाहिँ एन्टिबायोटिक एन्टिबायोटिक भनेर बोल्छौँ। तपाईँले भन्नुभयो जस्तो अहिले एन्टिबायोटिकको, एन्टिमाइक्रोबियल ड्रग्सको ट्रिटमेन्ट चाहिँ एकदम नै बढेर गएको छ र औषधि भन्ने बित्तिकै एन्टिबायोटिक चाहिँ पर्यायवाची जस्तो भइसकेको छ, तर त्यो गलत हो, त्यो सही होइन, किनभने एन्टिबायोटिक बगैर पनि धेरै औषधिहरू छन्। अब तर आजको समयमा चाहिँ एन्टिबायोटिक हाम्रो एकदम नै बढ्दो प्रयोग भइरहेको छ।
हजुर, अब एन्टिबायोटिकको प्रयोग विशेष गरी त सामान्य रुगाखोकीदेखि लिएर ठुला ठुला मेजर अपरेसनदेखि लिएर अन्य ठुला रोगहरू होइन, सिभियर रोगहरूमा पनि हामी प्रयोग गरिरहेका छौँ नि। डाक्टर सुभाषले भन्नुभयो नि बढ्दो अवस्थामा छ भनेर। डाक्टर नवेश, यो बढ्दो अवस्थामा भएको कारण चाहिँ के हुनसक्छ? एन्टिबायोटिकको प्रयोग हामीले यो साँच्चीकै प्रयोग हुनै पर्ने थियो र बढिरहेको छ, अर्थात् कसरी बढाइरहेका छौँ यसको प्रयोग?
एन्टिबायोटिक भन्नाले विशेष हामीले बुझ्नुपर्ने चाहिँ के हो भने कुनै पनि इन्फेक्सन हुँदाखेरि त्यसलाई कन्ट्रोलमा ल्याउने, त्यसको लागि प्रयोग गर्ने औषधि एन्टिबायोटिक हो। यो अहिलेको अवस्थामा हेर्ने हो भने हामीले देखेको अहिले विभिन्न कारणबाट हाम्रो यसको प्रयोग चाहिँ अलिकति बढेकै देखिन्छ। कुनै चाहिँ चाहिने कुराको लागि छ र कतिपय कुरा चाहिँ हामीले नचाहिनेमा पनि प्रयोग भइरहेछ कि भन्ने चाहिँ अलिकति भान हुन जान्छ। जस्तै बिरामीको कुनै पनि हाम्रो अपरेसनकै कुरा गर्ने हो भने हामीले चाहिँ जुन हामीले प्रोफाइल्याक्टिक एन्टिबायोटिक भनेर जुन चाहिँ युज गर्ने चलन छ, त्यो चाहिँ विदेशमा त फर्स्ट वर्ल्ड कन्ट्रीमा चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति न्यारो डाउन गरेर, कम गरेर तिनीहरू उहाँहरूले सिङ्गल डोज अथवा चाहिँ कुनै कुनै अपरेसनमा 24 घन्टासम्म अपरेसनपछि चलाउने गरेकोमा हाम्रोमा यहाँ चाहिँ अपरेसनपछि एक हप्तासम्म चलाउने, 2 हप्तासम्म चलाउने, त्यो इन्फेक्सन नहोस् भन्नुको लागि। अब तिनीहरू चाहिँ एउटा एस्पेक्ट त्यो हो। अर्को अब रुगाखोकी, सामान्य रुगाखोकीमा हाम्रो अवेरनेसको कमीले गर्दाखेरि हाम्रो भाइरललाई पनि एन्टिबायोटिक दिने, ओभर the counter जुन चाहिँ गएर हामीलाई चाहिँ ज्वरो आयो भन्दाखेरि तुरन्तै एन्टिबायोटिक सजिलै प्राप्त गर्न सकिने भयो।
सजिलै प्राप्त गर्न सकिन्छ,
यो अर्को चाहिँ एस्पेक्ट भयो। अर्को अब फार्मेसीमा जुन एन्टिबायोटिकहरू जस्तो प्रकारले दिइरहेका छन्, अब डोज पुग्ने हो कि होइन र बिरामीले त्यो डोज चाहिँ कम्प्लिट खाएको छ कि छैन, तिनीहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि अनि एन्टिबायोटिक चाहिँ अलिकति हामीले चाहिँ प्रयोगमा अलिकति प्रपरली भइरहेको छैन कि भन्ने कुरा चाहिँ आउँछ।
हजुर, जस्तो यो एन्टिबायोटिक रेजिस्टेन्स ब्याक्टेरियाको कुरा गऱ्यौँ नि हामीले होइन, र मैले अघि सुरु ओपनिङमा पनि भनेँ कि जुन औषधि हामीले सेवन गरिरहेका छौँ आफू स्वस्थ रहनको लागि, त्यही औषधिले कतै हामीलाई भनौँ न मारिरहेको त छैन, जोखिममा त पारिरहेको छैन भन्ने कुरा गर्दाखेरि नि वास्तवमा हामीले कसरी बुझ्नुपर्छ?
एन्टिबायोटिकहरू चाहिँ हामीले युज गर्छौँ, कुनै किरा मार्नलाई युज गर्छौँ, तर त्यो किरा मार्नलाई हामीले एडिक्वेटली औषधि चलायौँ भने त्यो किरा मर्छ। सपोज त्यो किरा मरेन भने त त्यो बाँच्छ नि, त्यो बाँचेपछि त्यसले त्यसप्रति केही न केही प्रतिरोधात्मक शक्ति डेभलप गर्छ। त्यसपछि त्यसको सन्ततिले अर्को त्यो ब्याक्टेरियाको सन्ततिले त्योसँग रेजिस्टेन्स, त्यो एन्टिबायोटिकसँग रेजिस्टेन्स डेभलप गर्छ। जस्तो भन्नाले त्यो कसरी उत्पन्न हुन्छ त भन्दा त एउटा त डोज इनएडिक्वेट भयो, औषधिलाई जति एन्टिबायोटिक मार्नलाई जति डोज चाहिन्छ त्यो डोजै पुगेन भनेपछि त्यो ब्याक्टेरियाले स्वाद चाहिँ पारे मरेन।
ब्याक्टेरियाले
त्यसपछि अथवा इनएडिक्वेट ड्युरेसन होइन, 7 दिन चलाउनु पर्ने 2 दिन चलायो भनेपछि त्यो बिरामीले त्यो फेरि ब्याक्टेरियालाई त्यो औषधि चाहिँ बिरामीले खानुभयो, ब्याक्टेरियामा औषधि गयो, तर जति दिन चाहिँ त्यो ब्याक्टेरियालाई मार्नलाई चाहिने पर्ने भएन, अथवा त्यो बिरामीको शरीरमा त्यो ब्याक्टेरिया अझ पनि बसिरह्यो भने चाहिँ त्यो ब्याक्टेरियाहरू चाहिँ त्यो एन्टिबायोटिकपट्टि रेजिस्टेन्स भएर आउँछ। भनेपछि यो हाम्रो युजकै कारणले गर्दा चाहिँ रेजिस्टेन्स बढ्ने हो।
भनेपछि त एउटा त नर्मल प्रोसेस पनि रहेछ नि त, युज पनि गर्नुपर्छ होइन?
यो रेजिस्टेन्स भने नर्मल प्रोसेस हो, त्यो ब्याक्टेरियाले आफ्नो डिफेन्सको लागि बनाएको नर्मल प्रोसेस हो।
हजुर
तर अब त्यसले चाहिँ हाम्रो लागि चाहिँ बिरामी र मेडिसिनको मेडिकल साइन्सको लागि चाहिँ नराम्रो नेगेटिभ कुरा चाहिँ भयो त्यो चाहिँ एउटा।
हजुर, भनेपछि जुन हामीले यहाँले भन्नुभयो नि अलिकति सही तरिकाबाट प्रयोग नभएको, जस्तो 5 दिन खानुपर्नेमा 3 दिन खाएको खण्डमा पनि यसले अझ बढाउने भयो त्यो कुरालाई होइन?
हजुर,
अनि अर्को कुरा चाहिँ जहाँ एन्टिबायोटिकको प्रयोग चाहिन्छ त्यहाँ मात्रै गरेको खण्डमा चाहिँ जुन यो आज रेजिस्टेन्स ब्याक्टेरियाको कुरा गरिराख्नु भएको छ नि यहाँहरूले, त्यो चाहिँ कम हुने भयो होइन? त्यसरी बुझ्नु पर्यो होइन?
त्यसरी नै हो।
हजुर
जस्तो एन्टिबायोटिक हामीले पहिलो पत्ता लगाउनु भएको चाहिँ एलेक्जेन्डर फ्लेमिङले भन्छौँ। एलेक्जेन्डर फ्लेमिङले एन्टिबायोटिक पत्ता लगाउँदाको उहाँको त्यही बेलामा उहाँले भन्नुभएको छ यो एन्टिबायोटिक भनेको ब्याक्टेरिया भनेको त्यो जुन बेलामा एन्टिबायोटिक पत्ता लगाउनु त्यो बेलामा भने चाहिँ ब्याक्टेरियाले रेजिस्टेन्स पत्ता विकास गर्छ र सर्टेन टाइम यस्तो आउँछ कि हामीसँग कुनै एन्टिबायोटिक हुँदैन भनेर त्यही दिनमा भनेको कुरा हो, कुनै नौलो कुरा होइन। तर त्यति कुरा हो कि हामीले त्यो कुरालाई मनन गरेर त्यसलाई कन्ट्रोल गर्नलाई के गर्ने भनेर चाहिँ राम्ररी डेभलप गर्न सकेका छैनौँ। स्पेसल्ली हाम्रो डेभलपिङ कन्ट्रिजहरूमा, विकसित मुलुकहरूमा चाहिँ त्यसको लागि सर्टेन कार्यक्रमहरू ल्याउन थालिसकेको छ र कन्ट्रोल मेकानिजम छ, रेगुलेटरी बडिजहरू छ। हाम्रो सन्दर्भमा चाहिँ त्यो चाहिँ एकदम न्यून देखिन्छ।
हजुर, भनेपछि यही क्रम जारी रहँदै गयो भने त भोलि गएर त सामान्य रुगाखोकी होइन, एउटा माइनर अपरेसनको लागि पनि हामी त तडपिनु पर्ने अवस्था जस्तो आयो नि त।
एन्टिबायोटिक रेजिस्टेन्स भनेको कसरी पनि बुझ्नु पर्यो भने हाम्रो कुनै पनि जीवाणु त्यो चाहिँ हाम्रो कन्टिन्युस एभोल्युसनको प्रोसेसमा हुन्छ, चाहे मान्छे होस् चाहे त्यो एक कोष जीव, एक कोषको कुनै जीव होस्।
हजुर
त्यसैले हामीले त्यसलाई चाहिँ जति एन्टिबायोटिकमा एक्सपोजर दियौँ त्यसको रेजिस्टेन्स गर्ने त्यसले चाहिँ एउटा मौका चाहिँ बढी पाउने हुनाले अब रेजिस्टेन्स हामीले जति ऱ्याम्पेन्टली युज गऱ्यौँ, जति हामीले चाहिँ एन्टिबायोटिक त्यसलाई एक्सपोजर दियौँ, त्यो चाहिँ रेजिस्टेन्स त्यसले डेभलप गर्ने उसलाई चाहिँ मौका दिएको जस्तै हुन्छ।
हजुर
त्यही कारणले हामीले अलिकति त्योतिर ध्यान दिएर हाम्रो एन्टिबायोटिकको कम युज प्रयोग र चाहिने ठाउँमा मात्र गर्दाखेरि यसको रेजिस्टेन्स नहुने त भन्न मिल्दैन, तर त्यसको प्रोसेस चाहिँ अलिकति स्लो डाउन गर्न सकिन्छ कि भन्ने चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर, जस्तै यो रेजिस्टेन्स ब्याक्टेरियाको कुरा गर्दाखेरि एउटा चाहिँ हामीले लिएको एन्टिबायोटिकबाटै हुने भयो, अनि अर्को चाहिँ हामीले जुन फुडहरू लिन्छौँ नि फार्मबाट पनि हुने भयो होइन? फार्मको जस्तै मिटको कुराहरू भयो होइन, त्यहाँबाट पनि हामीले प्राप्त गर्ने भयौँ त्यहाँबाट।
हजुर, अहिले
हजुर
हाम्रोमा चाहिँ पोल्ट्रीमा चाहिँ एकदम धेरै एन्टिबायोटिक युज हुन्छ। कुखुराहरूलाई, जनावरहरूलाई पनि एन्टिबायोटिक खुवाउने चलन एकदम धेरै छ।
हजुर, अनावश्यक रूपमा भनौँ न।
त्यसबाट पनि एन्टिबायोटिक
हजुर हजुर हजुर
अनावश्यक
अनावश्यक रूपमा चाहिँ एन्टिबायोटिक खायो भने कुखुरालाई रोग लाग्दैन अथवा भन्ने हिसाबले एन्टिबायोटिकहरू चाहिँ एकदम युज हुन्छ।
हजुर
त्यो एन्टिबायोटिक त त्यो मासु खाएपछि त शरीरमा आउँछ हाम्रो, अनि हामीमा पनि हामीमा भएको ब्याक्टेरिया चाहिँ त्यो एन्टिबायोटिकप्रति रेजिस्टेन्स हुन्छ।
हजुर
त्यो पनि एउटा कमन कारण हो हाम्रोमा।
हजुर, अझ जोखिमकै कुरा गरौँ, कस्तो कस्तो जोखिम बिहोर्नु पर्ने हुन्छ अब हामीले भविष्यमा यस्तो बढ्दै गएको खण्डमा?
अब अहिले नै पनि म आइसियुमा काम गर्छु, अहिले नै पनि हाम्रो आइसियुमा बिरामीहरू आउँदाखेरि चाहिँ नम्बर 1 बाहिर जिल्लातिरबाट बाहिरबाट नै एकदम सेकेन्ड थर्ड लाइन एन्टिबायोटिक चलाएर आइसक्नु भएको हुन्छ। अनि त्यसपछि त हामीसँग अरू विकल्प हुँदैन। अनि तपाईँहरूले सुन्नुभयो होला आइसियुको उपचार महँगो हुन्छ। आइसियुको उपचार महँगो हुनुको सबभन्दा रिजन चाहिँ एन्टिबायोटिक नै हो। तपाईँको आइसियुमा गएपछि बिरामीलाई साधारण खालको एन्टिबायोटिक ऊ पहिला नै सबै सेकेन्ड थर्ड लाइन पाएर आइसकेको हुन्छ। अनि एक दिनमा एउटा एन्टिबायोटिकको 3-4 हजार अथवा एक दिनमा चाहिँ 10-15 हजार त एन्टिबायोटिक एउटा एन्टिबायोटिकमा खर्च हुन्छ। त्यो एन्टिबायोटिक चाहिँ दुईवटा एन्टिबायोटिक, तिनवटा एन्टिबायोटिक 7 दिन 10 दिन चलाउनु पर्दाखेरि त्यो कुनै पनि बिरामी आइसियुमा गएपछि 2.5-3 लाख रुपियाँ त एन्टिबायोटिकमा खर्च गर्छ।
हजुर
भनेपछि एउटा त त्यो पैसा कस्ट फाइनेन्सेसको कुरा भयो, अर्को कुरा चाहिँ त्यो एन्टिबायोटिकले फेरि ठिक पार्न छ पार्दैन, किनभने त्यो औषधिहरू पनि हामीसँग लिमिटेड मात्रै छ।
र हामीसँग सिद्धिसक्यो औषधि, एन्टिबायोटिकहरू, हायर एन्टिबायोटिक छैन। हेर्नु, एन्टिबायोटिक डिस्कभरी हेर्नुभयो भने लास्ट 20 इयर्स, 2000 भन्दा यता चाहिँ खासै नयाँ एउटा दुईवटा एन्टिबायोटिक मात्रै विकास भएको छ। हामीसँग पाइपलाइनमा अरू नयाँ एन्टिबायोटिक छैन। त्यो टिबीकै कुरा गर्नुभयो भने पनि हाम्रो अहिले मल्टिड्रग रेजिस्टेन्ट टिबी ट्युबरक्लोसिस आइसक्यो, त्यसको लागि पनि सेकेन्ड थर्ड लाइन एन्टिबायोटिकमा गइसक्यो। मलेरियाको ट्रिटमेन्ट अहिले रेजिस्टेन्ट भएर सिम्पल क्लोरोक्विनहरूले छुँदैन, अहिले हायर अर्को एन्टिबायोटिक गइसक्यो। भनेपछि यो प्रोसेस चाहिँ गइराख्ने हो भने अर्को 10-15 वर्षमा हामीसँग एन्टिबायोटिक हुँदैन र ब्याक्टेरियाहरू चाहिँ स्ट्रङ हुन्छ हामीसँग। अनि त्यसपछि हाम्रो अस्पतालको मोर्टालिटीहरू चाहिँ बढेर जान्छ।
हजुर, दुवैजनालाई यो प्रश्न गरेँ, एकदम महत्त्वपूर्ण प्रश्न छ। यसको जवाबदेहिता कसले दिने त? यो एन्टिबायोटिकको युजेसहरू मिसयुजको कुरा गरौँ न, होइन? स्वास्थ्यकर्मी हो कि पेसेन्ट, हामी स्वयं उपभोक्ताहरू हो कि अवेरनेसको कुरा गर्छौँ नि हामी, को कहाँबाट अवेर हुने त?
यसमा हामीले एन्टिबायोटिक भन्ने बित्तिकै एउटा चाहिँ बिरामी आफै, जसले चाहिँ जो उपभोक्ता भनेर लिन्छौँ बिरामी, र दोस्रो भनेको स्वास्थ्यकर्मी जसले चाहिँ लेखिदिन्छन्।
बिरामी पनि यस्तो भयो कि जो चाहिँ डाइरेक्ट क्लिनिकमा गएर अथवा औषधि पसलमा गएर डाइरेक्ट किन्नुहुन्छ नि प्रेसक्रिप्सन बिना, त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले अवेर गर्नु पर्यो, होइन?
तेस्रो भनेको हाम्रो चाहिँ जुन पोलिसी मेकर, तिनजनालाई हेर्दाखेरि अब बिरामीको तर्फबाट जुन उपभोक्ताको तर्फबाट यो हाम्रो सरकारी अस्पतालमा जुन गएर लाइन बसेर लिनलाई उनीहरूलाई झन्झट लागेर होस् अथवा प्राइभेटमा जान अलिकति महँगो परेर होस्, उनीहरू सिधा फार्मेसीमा एप्रोच गर्छन् र जुन ड्रगिस्ट केमिस्टहरू उहाँहरूले चाहिँ अब सिधा एन्टिबायोटिक लेख्ने गरेको छ। त्यो एउटा चाहिँ मुख्य कारण एन्टिबायोटिकको रेजिस्टेन्सको। दोस्रो हाम्रो जुन स्वास्थ्यकर्मी जो चाहिँ अब डाक्टर पनि हुन सक्छन्, हेल्थ असिस्टेन्ट, प्यारामेडिक्स जो पनि हुन सक्छन्, उहाँहरूले जुन चाहिँ एन्टिबायोटिक लेख्नुहुन्छ त्यसमा चाहिँ अब ओहो नयाँ चाहिँ धेरै ब्याक्टेरियालाई छुने भनेर उहाँहरूको लेख्ने जुन चाहिँ चलन छ अहिले, अब त्यो विभिन्न कारणले गर्दा, विविध कारणले गर्दा, त्यसले गर्दाखेरि पनि अर्को अब नयाँ एन्टिबायोटिकहरू नहुँदाखेरि त्यसले पनि समस्या दिएका छन्। तेस्रो भनेको पोलिसी मेकर। विदेशमा फर्स्ट वर्ल्ड कन्ट्रीमा चाहिँ अलिकति यो एन्टिबायोटिक सम्बन्धी कडा नियम कानुनहरू छन्। यो लाइनको एन्टिबायोटिक चाहिँ यो लेभलको डाक्टरले मात्र लेख्न पाउने, कन्सल्टेन्ट लेभलले मात्र लेख्न पाउने। यहाँ चाहिँ अब हाम्रो जुन चाहिँ हेल्थ एसिस्टेन्ट होस्, प्यारामेडिक्स होस्, डक्टर पनि कुनै पनि लेभलकोले कुनै पनि एन्टिबायोटिक लेख्न पाउँछ। अझ यहाँ हाम्रो केमिस्टले समेत एन्टिबायोटिकहरू मजाले लेख्न पाउँछन्, दिन्छन्। त्यसैले यो तिनैवटा पक्षलाई अलिकति राम्रो राखेर एउटा पोलिसी, एउटा चाहिँ प्रोटोकल बनाउने हो भने यो चाहिँ अलिकति एन्टिबायोटिकको युजमा अलिकति सुधार आउँछ कि भन्ने चाहिँ हो। यो तिनैजना, यो तिनैवटा पक्ष चाहिँ इन्भल्भ छ।
हजुर, के कारणले भइरहेछ त्यो ल्याक अफ के भन्ने अब अवेरनेसै हो, एजुकेसन त नभनौँ र पनि मेडिकल एजुकेसन त हामी भन्न पाउँछौँ होला, होइन? कहाँ कहाँ ल्याकिङ भइरहेछौँ कि हामी यो सबै गर्नलाई नि?
डाक्टर साहबले भन्नुभएको जस्तो यो सबै पक्षबाट ल्याकिङ भइरहेछ। जस्तो बिरामीहरूकै तर्फबाट कुरा गर्नुभयो भने पनि डायरिया भयो, पसलमा जानुहुन्छ, मलाई मेट्रोन दियो, एमजिट दियो भन्यो, खायो, 2 दिन खायो अनि डायरिया कन्ट्रोल हुन्छ, त्यसपछि खानुहुन्न।
हजुर,
होइन, एउटा त्यो लाग्छ। त्यही भएर बिरामीहरूलाई पनि के अनुरोध छ भन्दाखेरि एन्टिबायोटिक्सहरू अनप्रेसक्राइब रूपमा यसरी नखाइदिनुहोस्। घाँटी दुख्यो गयो, एजिथ्रोमाइसिन दियो, औषधि पसलले दिन्छ भन्यो, खाइहाल्यो, त्यसरी एन्टिबायोटिक नखानुहोस्। कति कुराहरूलाई एन्टिबायोटिक पनि औषधि हो, त्यसको पनि साइड इफेक्ट हुन्छ। कति बिरामीहरू हामीले देख्छौँ कि खानै नपर्ने एन्टिबायोटिक खाएर साइड इफेक्टले गर्दा पेसेन्टको डेथ पनि भएको छ। हरेक एन्टिबायोटिकको साइड इफेक्ट हुन्छ। त्यही भएर अन्नेसेसरी नचाहिने बेलामा एन्टिबायोटिक नखानुहोस्, डाक्टरले प्रेसक्राइब गरेपछि मात्र खानुहोस्। एउटा बिरामीको पक्षको कुरा भयो। अर्को चिकित्सकहरू अथवा स्वास्थ्यकर्मीले पनि एन्टिबायोटिकहरू सकेसम्म तपाईँसँग डकुमेन्टेड इन्फेक्सन छ, तपाईँलाई लाग्छ यो बिरामी यो इन्फेक्सनले गर्दाखेरि हानि हुन्छ भन्ने जस्तो लाग्छ भने मात्रै एन्टिबायोटिक लेख्नुहोस्। यत्तिकै एन्टिबायोटिक नलेखिदिनुहोस्, बिरामीलाई यत्तिकै एन्टिबायोटिक नदिनुहोस्। अझ के टेन्डेन्सी पनि छ भन्दाखेरि घरमै बसेर आइभी लगाउनुहोस्, बिहान बेलुका आइभी लगाउनुहोस्, आइभी नसाबाट दिने एन्टिबायोटिक्स घरमै लगाउनुहोस् बिहान बेलुका त्यो भन्ने चलन पनि छ। युजली चाहिँ काठमाडौँभन्दा बाहिरको जिल्लाहरूमा एकदम धेरै छ कि टाइफोइड भयो, तपाईँलाई टाइफोइड भएको छ, बिहान बेलुका नसाबाट औषधि लगाउनुहोस् भन्ने, त्यस्तो नगरौँ। डाक्टरहरूले पनि त्यो कुराहरू नगरौँ। कुनै पनि आइभी मेडिकेसन चाहिन्छ भने बिरामीलाई अस्पतालमा भर्ना गरेर दिउँ अथवा हेल्थ केयर फेसिलिटीमा राखेर चाहिँ दिउँ। किन भन्दा कुनै पनि ड्रगको साइड इफेक्ट हुन्छ, त्यो आइभी ड्रग दिँदाखेरि चाहिँ त्यसको कम्प्लिकेसन आउन सक्छ, त्यसलाई मोनिटर म्यानेज गर्ने फेसिलिटीमा राखेर दिउँ। अनि प्रेसक्राइब गर्दाखेरि न्यारोएस्ट स्पेक्ट्रम भन्छौँ होइन, त्यो जुन तपाईँले जुन अर्गानिजम ब्याक्टेरिया सस्पेक्ट गर्नुभएको छ त्यसलाई कुन एन्टिबायोटिकले छुन्छ त्यो त लेख रिटर्नमा छ नि, हामीले पढेको किताबहरूमै छ त्यो, यो ब्याक्टेरियालाई यसले काम गर्छ भने त्यो अनुसारले गरौँ र कल्चरहरू पठाउँ।
हजुर
हाम्रो अर्को टेन्डेन्सी भने हामी हुन्छ नि बिरामीको पनि एउटा टेन्डेन्सी इन्भेस्टिगेसन गर्नु नपरे हुन्थ्यो, अलिकति पैसा जोगिन्छ भन्ने होइन, त्यो कारण पनि हो कि हामी ब्लड कल्चर यो खकारको पिसाबको कल्चरहरू पठाउँदाखेरि चाहिँ ए त्यो कल्चर पठाएँ त्यसमा 2, 4, 600 800 रुपियाँ त्यसमै खर्च भयो, त्योभन्दा त 200 रुपियाँमा तपाईँ 300 रुपियाँ एन्टिबायोटिक खानु भन्ने हुन्छ कि, त्यो होइन। कल्चर पठाउँ, त्यो कल्चर पठाएपछि तपाईँको कुन किरा के छ त्यो देखिन्छ, देखेन भने 3 दिनमा कल्चरमा केही पनि आएन भने बिरामी ठिक भइरहेछ भने एन्टिबायोटिक बन्द गरौँ।
हजुर, भनेपछि कतिपय अवस्थामा चाहिँ जहाँ खानु पर्दैन नि एन्टिबायोटिक त्यहाँ पनि खाइरहेको छ बिरामीहरूले होइन?
चलाए पनि हाम्रो अर्को टेन्डेन्सी त्यहाँ पनि भइरहेछ। हो, त्यही भएर त्यो प्रेस्क्राइबरले चाहिँ त्यो पनि विचार गर्नु पऱ्यो कि चाहिँदैन भने बन्द गरौँ, नचलाउँ, चाहिन्छ भने तपाईँले सुरु गर्नुभयो भने कल्चरको रिपोर्ट हेर्नुहोस्, 3 दिनमा त 4 दिनमा त कल्चरको रिपोर्ट आउँछ, पेसेन्टको कन्डिसन थाहा हुन्छ, बन्द गर्नुहोस्। त्यसपछि कल्चरमा केही पनि ग्रो गरेछ। हाम्रो टेन्डेन्सी चाहिँ अर्को के भन्दाखेरि चलाएपछि चलाइदिइराख्ने, बन्द नगर्ने, डिएस्केलेट भन्छ कि एन्टिबायोटिकको एउटा प्रिन्सिपल चाहिँ चलाएपछि डिएस्केलेट, टाइमली कल्चर हेरेर डिएस्केलेट गर्ने, डिएस्केलेट गरौँ। एन्टिबायोटिक 3 दिन 4 दिनमा कल्चर रिपोर्ट आउँछ, त्यसपछि त्यसलाई बन्द गर्ने हो कि चेन्ज गर्ने, सानो स्पेक्ट्रममा झारौँ। अनि अर्को चाहिँ अब थर्ड पक्ष भनेको चाहिँ पोलिसी मेकर, पोलिसी मेकरहरूले चाहिँ अलिकति स्ट्रङ रेगुलेटरी कुरा चाहिँ हुनुपर्छ। हामी सबै ह्युमन नेचर हो, रेगुलेटरी बडी भयो भने हामी सबै कन्ट्रोलमा आउँछौँ, त्यसलाई चाहिँ हामी कन्ट्रोल बन्नु पऱ्यो।
हजुर, त्यस्तो मेकानिजम बन्नु पर्यो पोलिसी लेभलबाट।
हेल्थ मिनिस्ट्री अथवा ड्रग एडमिनिस्ट्रेसनले चाहिँ रेगुलेसन बनाउनु पऱ्यो कि यो लेभलको एन्टिबायोटिक चाहिँ केमिस्टले दिन पाउँदैन, एन्टिबायोटिक्सहरू चाहिँ डक्टरले यो ठाउँबाट प्रेसक्राइब गर्ने, यो थर्ड जेनेरेसनको एन्टिबायोटिक चाहिँ स्पेसलिस्ट लेभलको मान्छेले मात्र प्र्याक्टिस गर्नु प्रेसक्राइब गर्नु पाउँछ भन्न त्यो रेगुलेसन बनाउन सकिन्छ। र specially government public institution teaching हस्पिटलहरूमा चाहिँ यो कुरा इम्प्लिमेन्ट गर्न सकिन्छ, किन त सबै कन्ट्रोल गर्ने त हेल्थ मिनिस्ट्री नै हो नि हो, अनि त्यो कन्ट्रोल गर्न सकिन्छ, त्यति चाह्यो भने गर्न नसकिने जस्तो देखिँदैन।
हजुर हजुर, भनेपछि अहिले हामीले भन्नुपर्दा त जुन औषधि हामीले सेवन गरिरहेको छौँ नि निको हुनलाई, स्वस्थ रहनलाई, त्यही औषधिले हामीलाई मारिरहेछ भन्नुपर्दा पनि भयो होइन? भोलि गएर हामीले त्यो औषधि जुन अब रेजिस्टेन्स ब्याक्टेरियाको डेभलप भइसकेपछि त त्यो औषधिले फेरि हामीलाई काम गर्दैन।
मारिरहेछ भन्दा नि हामीलाई कमजोर बनाइरहेछ, पछि मार्न सक्छ हामीलाई।
जस्तो रेजिस्टेन्स भनौँ न, रेजिस्टेन्स भयो होइन, त्यसले एक्सपोजर पाउने भयो, त्यो स्प्रेड हुने भयो, यो स्टेप त छ नि त होइन?
हजुर छ
त्यो स्प्रेड भइसकेपछि चाहिँ एउटा जोखिमपूर्ण, एउटा डेन्जरको अवस्था आयो होइन?
अवस्था आउँछ।
अहिले जुन लेभलमा चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स डेभलप भइराखेको छ, अब केही वर्षमा 15-20 वर्षमा चाहिँ हाम्रो त्यही इन्फेक्सन हुँदाखेरि हामीलाई जुन चाहिँ एन्टिबायोटिक हामीले जुन अहिले प्रयोग गरिरहेछौँ त्यसरी प्रयोग गर्ने हामीसँग एन्टिबायोटिक नै रहँदैन। भनेपछि कुनै पनि साधारण इन्फेक्सनबाट पनि हामी मर्न सक्ने भयौँ।
हजुर हजुर,
अहिलेकै कुरा गर्दा अहिले पनि हाम्रो आइसियुजहरूमा देखिन थालिसक्यो प्यान ड्रग रेजिस्टेन्स, सबै ड्रग रेजिस्टेन्स अर्गानिजमहरू सर्टेन काठमाडौँकै अस्पतालहरूको आइसियुजहरूमा देखिन थालिसक्यो, सबै एन्टिबायोटिक रेजिस्टेन्स छैन हामीसँग, काम गर्दैन, सबै ड्रग रेजिस्टेन्स ब्याक्टेरियाहरू देखिन थालिसक्यो।
कामै गर्दैन होइन कुनैले पनि। हजुर,
भनेपछि त्यो त अब बढेर जान्छ। त्यो कन्ट्रोल गर्नलाई मेकानिजम भनेको के भन्दा ड्रग प्रेसक्राइबिङ र रेगुलेसन नै हो।
जुन स्पिडमा फैलिरहेछ नि त्यसलाई पनि त कन्ट्रोल त गर्न सकिन्छ होला नि।
ब्याक्टेरिया फैलिने मेन प्रमुख कारण भनेको चाहिँ हस्पिटलबाट एउटा बिरामीबाट अर्कोमा सर्ने हो। त्यो भनेको हस्पिटल अक्वायर्ड इन्फेक्सन बढ्ने मेन कारण भनेको चाहिँ ह्यान्ड हाइजिन नै हो। ह्यान्ड हाइजिनको हामीले चाहिँ बिरामी छुनुभन्दा अगाडि, बिरामी छोएपछि एउटाबाट अर्को ठाउँमा जानुपर्ने ठाउँमा त्यो जुन हामीले hand sanitizer, hand rub use गर्नुपर्ने, हात धुनुपर्ने, त्यसको कम्प्लायन्स चाहिँ हाम्रोमा एकदमै कम छ। यसै पनि हामी डेभलपिङ कन्ट्रिज, रिसोर्सेस कम हुन्छ हामीसँग। हाम्रो अस्पतालहरूमा हेर्नु भने कति ठाउँमा चाहिँ हात धुने ठाउँ छ, कति ठाउँमा चाहिँ हामीले ह्यान्ड सेनिटाइजर प्रोभाइड गर्न सक्छौँ, त्यो कम छ। त्यहाँमाथि भएको ठाउँमा पनि हामी युज गर्दैनौँ भनेपछि त्योसँगको कम्प्लायन्स एकदम कम छ। त्यसले गर्दा नै त्यो हस्पिटलको इन्फेक्सन चाहिँ एउटाबाट अर्कोमा सर्ने, त्यो रेजिस्टेन्स इन्फेक्सन चाहिँ रेजिस्टेन्ट ब्याक्टेरिया चाहिँ एउटाबाट अर्कोमा सर्ने चान्सेस बढी हुने कारण चाहिँ एउटा प्रमुख कारण चाहिँ ह्यान्ड हाइजिनको कम्प्लायन्स नै हो।
हजुर, के भन्न चाहनुहुन्छ जस्तै भने अब पेसेन्ट भनौँ न, उपभोक्ता, मेन त उपभोक्ता अवेर हुनु पऱ्यो नि, किनभने उसको लागि उसको स्वास्थ्य हो नि त होइन, त्यो पछाडि हाम्रो स्वास्थ्य भन्ने आउँछ। म मेरो स्वास्थ्यको ख्याल गर्छु भन्नको लागि चाहिँ कस्ता कस्ता कुरामा अवेर हुनुपर्छ त?
अब सबैभन्दा पहिले त आफू सफा बसेपछि इन्फेक्सन हुँदैन भन्ने कुरो बस्नु पर्यो। आफ्नो एउटा स्वास्थ्यको आफैले ख्याल राख्नु पर्यो।
हजुर
इन्फेक्सनै भएन भने त एन्टिबायोटिक खानै परेन, एउटा कुरो चाहिँ त्यो हो। दोस्रो चाहिँ अब हाम्रो जुन चाहिँ एन्टिबायोटिक आफूलाई ज्वरो आयो अथवा चाहिँ इन्फेक्सन भयो जस्तो लाग्यो भने सिधा केमिस्ट कहाँ गएर सिधा चाहिँ औषधि एन्टिबायोटिक लिनुभन्दा एउटा चाहिँ विज्ञ कहाँ गएर आफ्नो चाहिँ देखाएपछि खानु पर्ने कि नपर्ने भन्ने कुरा छुट्याउन सकियो भने, अनि कतिपय भाइरल जुन चाहिँ हाम्रो इन्फेक्सन हुन्छ, जुन हाम्रो रुगाखोकी भनेको त धेरै जसो भाइरल नै हुन्छ। एन्टिबायोटिक खाए पनि केही दिनमा ठिक हुन्छ, नखाए पनि ठिक हुन्छ।
हजुर, भनेपछि अहिले हामी भाइरल हुँदा पनि एन्टिबायोटिक खाइरहेका छौँ।
धेरैले चाहिँ
सिधै औषधि पसलमा जान्छौँ, माग्छौँ, औषधि पसलले पनि दिनुहुन्छ, केमिस्टले पनि दिनुहुन्छ अनि खान्छौँ।
हो, त्यसै कारणले त्यो एउटा मात्र घटाउनु, त्यो पाटो मात्र घटाउन सकियो भने पनि आफ्नो पनि एउटा स्वास्थ्यमा एउटा चाहिँ सुधार आउँछ र एन्टिबायोटिक रेजिस्टेन्स जुन चाहिँ अहिले डेभलप भइरहेछ त्यसमा पनि हामीले केही कन्ट्रिब्युट गर्न सक्छौँ।
हजुर, जस्तो उपभोक्ता मात्रै जागरुक भएर भएन नि, उपभोक्तालाई म एन्टिबायोटिक नदिनुहोस् डाक्टर साहब भनेर त भन्न सक्नुहुन्न नि त, एउटा विज्ञकोमा गएर त होइन, डाक्टर साहबले लेखिदिनुहुन्छ। अनि यहाँ त फेरि स्वास्थ्यकर्मीहरूको पनि कुरा आउँछ नि होइन?
पक्कै पनि स्वास्थ्यकर्मी पनि मैले अघि भर्खर पनि भने, स्वास्थ्यकर्मीहरूले पनि एन्टिबायोटिक प्रेसक्राइब गर्दाखेरि के को लागि प्रेसक्राइब गरिरहेको छु, कति दिन हो,
अझ नखाँदा के हुन्छ त्यसको जोखिमहरू पनि भनेर ह्यान्डल विथ केयर भन्छ नि होइन, अलिकति जोखिम पनि भनिदिएदेखि त उहाँहरूले त्यो डोज पनि पुरा गर्नुहुन्थ्यो होला।
जसलाई चाहिन्छ उसलाई चाहिँ दिनु पर्यो, जसलाई चाहिँदैन उसलाई दिनु भएन। र त्यसको ड्युरेसन चाहिँ क्लियरली कति दिन खाने त्यो पनि बडी वेट अनुसार ड्युरेसन त्यो एक्सप्लेन गरेर चाहिँ दिनुभयो भने बेटर हुन्छ। अनि एकैचोटि जाँदाखेरि हायर लेभलको एन्टिबायोटिक नचलाउने, त्यो पेसेन्टको अवस्था हेरेर कि अब एकदम नै सिक बिरामी हुनुहुन्छ, एकदम नै जो एकदम क्रिटिकल स्टेजमा हुनुहुन्छ भने चाहिँ हायरमा जानु पऱ्यो, होइन भने त सिम्पल एन्टिबायोटिकहरूले नै काम गर्छ।
हजुर, भनेपछि आज जुन हामीले यो एन्टिबायोटिक बहसमा यो एन्टिबायोटिक भन्ने कार्यक्रममा एन्टिबायोटिक सम्बन्धी एउटा ह्युमन हेल्थलाई लिएर होइन, मानव स्वास्थ्यसँग कस्तो जोखिम लिन्छ राख्छ यसले भन्ने कुरा गरिरहँदाखेरि चाहिँ यो चाहिँ जुनसुकै उमेर समूहको लागि पनि हुने भयो होइन, यो चाहिँ जहाँसुकै जुनसुकै उमेर समूहलाई पनि एन्टिबायोटिकको प्रयोग चाहिँ सही प्रयोग हुनु पर्यो भन्ने हुन्छ होइन? हजुर।
यसमा अर्को चाहिँ हाम्रो स्टेक होल्डरको चाहिँ रोल कहाँ हुन्छ भन्दाखेरि अहिले संसारभरि नै एन्टिमाइक्रोबियल स्टुवर्डसिप प्रोग्राम भन्छ, जसले चाहिँ एन्टिबायोटिक चलाउनलाई चाहिँ कन्ट्रोल नियन्त्रण गर्ने कार्यक्रमहरू अहिले कुनै पनि विकसित इभन इन्डियामा पनि ठुलो हस्पिटल्सहरूमा चाहिँ स्टार्ट भइसक्यो। नेपालमा पनि त्यसको जरुरी छ, एउटा दुईवटा हस्पिटलमा नेपालमा पनि सुरु भइसकेको छ। त्यो चाहिँ त्यो प्रोग्रामलाई चाहिँ गभर्मेन्टले त्यसको बारेमा अध्ययन गरेर
अहिले त हामीले क्याम्पेनिङ पनि सुरु गरिरहेको छौँ नि अवेरनेस रेज गर्नको लागि।
त्यो क्याम्पेनले चाहिँ तपाईँको पब्लिकमा चाहिँ अवेरनेस बढाउने भयो, तर त्यो एन्टिमाइक्रोबियल स्टुवर्डसिप प्रोग्राम भन्नेले चाहिँ रेगुलेसन गाइडलाइन्स बनाउँछ हस्पिटललाई चाहिँ तपाईँको हस्पिटलको क्वालिटी कन्ट्रोलको मेकानिजमको रूपमा एउटा एन्टिमाइक्रोबियल स्टुवर्डसिप प्रोग्राम राख्ने हो भने त्यो अस्पताल त त्यो कार्यक्रम सञ्चालन गर्नै पऱ्यो नि।
हस्पिटलमै।
अब अहिले सर्टेन अस्पतालमा चाहिँ डट्स राख्नै पर्ने, एचआइभीको ट्रिटमेन्ट राख्नै पर्ने जस्तो गरी एन्टिमाइक्रोबियल स्टुवर्डसिप प्रोग्राम चाहिँ राख्नै पर्छ तपाईँहरूले भनेर राख्ने बित्तिकै त त्यसले त सर्टेन टाइममा त रेगुलेसन लिएर आइहाल्छ नि। चेन्ज आउन सर्टेन टाइम लाग्छ, तर त्यो त भइहाल्छ।
हजुर, हाम्रो स्टुडियोमा आइदिनु भयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँ दुवैजनालाई।
हस्, thank you.
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, बहसमा एन्टिबायोटिक यस कार्यक्रममा आज हामीले एन्टिबायोटिकको सही प्रयोग कसरी गर्नुपर्छ, यसले कसरी हाम्रो स्वास्थ्यमा जोखिम निम्ताइरहेको छ यदि सही प्रयोग नभएको खण्डमा भन्ने कुरा चर्चा गर्यौँ। दर्शकवृन्द, चेतना या अवेरनेस हामीले आफूबाट सुरु गर्नुपर्छ। एन्टिबायोटिक सम्बन्धीका चेतनाका कुराहरू हामी आफू पनि बुझौँ र आफ्नो गाउँठाउँ छर छिमेकसँग पनि लैजाउँ। यति भन्दै आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।